किनकि आजको दिनमा शेरबहादुरजीको उमेर 82 वर्ष, उहाँ वेटिङ प्राइम मिनिस्टर इन वेटिङ हो। किनकि केपी ओलीजी भन्नुहुन्छ म उहाँलाई नै चाँदीको किस्तीमा प्रधानमन्त्री ह्यान्डओभर गर्छु, जो मलाई लाग्दैन कि दिन्छ। विगत 30 वर्षमा मधेसमा एउटा पनि सिँचाइ योजना न केन्द्रबाट बनेछ न विगत मोटामोटी 8 वर्षमा प्रदेशबाट पनि एउटा सिँचाइ योजना बनेको छ। हाम्रो देश अरू देशको तुलनामा युवा छ। युवा किन भनिन्छ भने युवाको सङ्ख्या बढी छ, बुढा र बच्चाको सङ्ख्या भन्दा हाम्रो देशमा युवाहरूको सङ्ख्या बढी छ, त्यस कारणले यो देशलाई युवा भनिन्छ। तर हामीले यो देशको युवालाई सही दिशामा लग्न सकिरहेको छैन। आज हामी युवालाई सही शिक्षा, स्वास्थ्य यदि हामी उपलब्ध गरायो भने हाम्रो देशको जनसङ्ख्या जम्मा 3 करोड छ। देश विकासमा समय लाग्दैन, तर हामी एउटा व्यथिति, विकृति, विसङ्गति र भ्रष्टाचारको चाङमा उभिएका छौँ। किनकि हाम्रो मानसिकता नै भ्रष्ट भइसकेको छ। भ्रष्टाचार एउटा संस्कृति छ, जो जहाँ छ त्यही लुट्न खोज्छ। यसलाई हामी कसरी कानुनी राज्यको मान्यतामा ल्याउने, युवाहरूलाई कसरी स्किलफुल बनाउने। आज हामी स्किल लेबर या सेमी स्किल लेबर पठाउनुभन्दा अनस्किल लेबर पठाइरहेका छौँ। जसरी भर्खर हाम्रो आदरणीय भाइ चान्सलरज्यूले भन्नुभयो कि कपाल काट्नेले महिनाको मिनिमम 1 लाख रुपियाँ कमाउँछ, तर त्यसमा हाम्रो नेपालीको सङ्ख्या जम्मा 7,000, 21,000 भारतीय छन्। त्यस्तै तपाईँले यदि प्लम्बरको, इलेक्ट्रिसियनको, मार्बल टाइल लगाउनेको कामहरू प्राय उडिसाको, बङ्गालको, राजस्थानको मान्छेहरू छन्। हामी त्यो स्किलको काम गर्दैनौँ। मैले युवा साथीहरू, छात्र छात्रा भाइ बहिनीहरूसँग के भन्न चाहन्छु भने वर्क is worship, काम नै पूजा हो। हामी विभिन्न विसङ्गति दुनियाँमा यस्तो कुनै मन्दिर, मस्जिद, गुरुद्वारा, गिर्जाघर बनाएको छैन जहाँ डाक्टरको, इन्जिनियरको, पिएचडीको डिग्री बाँड्छ। त्यसको लागि स्कुलै चाहिन्छ, कलेज चाहिन्छ, युनिभर्सिटी चाहिन्छ। दुनियाँमा यस्तो कुनै पनि मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च छैन कि जहाँ किडनीको इलाज, क्यान्सरको इलाज, हार्ट फेलको इलाज हुन्छ, त्यसको लागि अस्पतालै चाहिन्छ। र हामी मध्य प्रदेश खास गरी कृषिको प्रदेश हो। दुःखको साथ भन्नुपर्छ, न केन्द्र सरकारको प्रायोरिटीमा छ कृषि, न प्रदेश सरकारको प्रायोरिटीमा छ। प्रदेश सरकारको प्रायोरिटीमा मन्दिर, मस्जिद र पोखरीको सौन्दर्यीकरण छ, शिक्षा छैन, स्वास्थ्य छैन, सिँचाइ छैन। म दावाको साथ भन्छु, यो डाटा हो। विगत 30 वर्षमा मधेसमा एउटा पनि सिँचाइ योजना न केन्द्रबाट बनेछ न विगत मोटामोटी 8 वर्षमा प्रदेशबाट पनि एउटा सिँचाइ योजना बनेको छ। त्यो डिप बोरिङ जबकि हामीसँग त्यत्रो नदी छ, गण्डकको नहर छ, तर त्यसमा पानी देख्न पाइँदैन। जब बर्सात आयो भने मात्र, जबकि त्यो गण्डकको नहर के को लागि हो? पर्सा, बारा, रौतहटको सिँचाइको लागि। बागमती सिँचाइ, मसमरा सिँचाइ पञ्चायत कालमा बनाएको छ, तर अहिलेको सरकारले नहर पनि सफा गराउने हैसियतमा छैन। अहिलेको जुन भ्रष्टाचारको नीति छ, किनकि युवाहरू देशको बागडोर सम्हाल्ने हो, तर हाम्रो देशमा के छ भने हामी कतिसम्म निरीह छु। एकातिर 82 वर्षको उमेरमा पशुपति आर्यघाट पुग्ने हो कि पहिला प्रधानमन्त्री अफिस पुग्ने हो, त्यसमा कसमकस चलिरहेछ। किनकि आजको दिनमा शेरबहादुरजीको उमेर 82 वर्ष, उहाँ वेटिङ प्राइम मिनिस्टर इन वेटिङ हो। किनकि केपी ओलीजी भन्नुहुन्छ म उहाँलाई नै चाँदीको किस्तीमा प्रधानमन्त्री ह्यान्डओभर गर्छु, जो मलाई लाग्दैन कि दिन्छ। त्यस कारणले अब 82 वर्षको मान्छे आँखा देख्दैन, म पनि 82 वर्ष पुगेपछि, तपाईँहरू भाइ बहिनी पनि 82 वर्ष पुगेपछि आँखा देख्दैन, याद रहँदैन, याददाश्त कमजोर हुन्छ, राम्रोसित हेर्न सक्दैन। त्यस्तोको जिम्मा लगायो भने देशको हालत के हुन्छ? अर्को विडम्बना के हो भने यहाँ शिक्षाको कदर छैन। त्यसको परिणाम के छ? 8 क्लास पास प्रधानमन्त्री, 10 क्लास पास अर्थमन्त्री, 12 क्लास पास शिक्षा मन्त्री। देशको समस्या त्यहाँ छ। हामी विभिन्न जात जातिमा बाँडेका हौँ। हामी एउटै जाति हो, मानव जाति हो।
जात यहाँ समाजले बनाएको छ, त्यो जातले केही हुँदैन। वास्तवमै जेन्डरको आधारमा जाति जम्मा दुईटा छ, महिला र पुरुष। तर हामी जातको नाममा विभेद गर्छौँ। मैले साथीहरूलाई के भन्छु भने आजको दिनमा सार्वजनिक शिक्षा ध्वस्त भइरहेछ। मलाई लाग्छ कि अधिकांश भाइ बहिनीहरू कुनै प्राइभेट कलेज या प्राइभेट स्कुलबाट आउनुभयो होला, किनकि युनिफर्म सरकारी कलेजमा कमै हुन्छ, भए पनि त्यो लेभलको सरसफाइ हुँदैन। एकातिर मलाई मधेसको चिन्ता किन छ भने मैले सार्वजनिक विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा म भ्रमण गर्ने गर्छु। जहाँ म जुन जिल्लामा जान्छु त्यहाँको सार्वजनिक विद्यालय हेर्छु, हाई स्कुल स्तरको। त्यहाँ माविहरूमा के देख्छु, 75% छात्राको सङ्ख्या हुन्छ, 25% मात्र छात्रको सङ्ख्या हुन्छ। म यसको समस्या बुझ्नै सकिनँ। पछि मैले यसको रिसर्च अनुसन्धान गर्दाखेरि के थाहा पाएँ, मधेसका मान्छे छोराछोरीमा विभेद गर्छ, छोरालाई प्राइभेट बोर्डिङ स्कुलमा पढाउँछ, छोरीलाई सरकारी स्कुलमा पढाउँछ। यसले पनि समाज पछाडि पर्ने एउटा सबभन्दा मुख्य कारक हो। छोराछोरीमा कहिले पनि विभेद गर्नु हुँदैन, दुइटै इक्वल हो, दुइटै सन्तान हो, कुनै सन्तानमा विभेद गर्नु हुँदैन। अर्को बडा दुःखको साथ एउटा एडिबीको रिपोर्टमा यहाँ भन्न चाहन्छु, मधेस प्रदेशमाथि अध्ययन गरिएको हो। मधेस सरकार त्यसमा रुचि राख्दैन, तर मधेसको एउटा म जनप्रतिनिधि एउटा रिसर्चरको हिसाबले म राखेको छु। मधेसको मान्छे जम्मा तिनवटा कुरामा कर्जा लिने गरेको छ। एउटा बाबुआमाको श्राद्धमा भोज खुवाउनलाई, दोस्रो छोराछोरीको बिहेमा, तेस्रो ठुलो बिमारी क्यान्सर, किडनी फेल अथवा मुटु फेल त्यस्तोमा गर्छ। छोराछोरीको पढाउनमा मधेसको गार्जियन 10% पनि ऋण लिँदैन। जुन समाजको जीवन भोजमै जान्छ। संजोगले हाम्रो भाइ सांसद साहेब नेवार कम्युनिटीको हुनुहुन्छ। काठमाडौँमा एउटा कहावत छ, राणा बित्यो मोजमा, नेवार बित्यो भोजमा। अब बित्ने पालो मधेसीको हो। भोज गरेर जुन समाजमा एउटा मान्छे मर्दाखेरि उसको घरमा विपद हुँदाखेरि पहाडको मान्छे जम्मा एक दिन 13औं दिनमा प्रसाद भन्छ, थोरै दुईटा पुरी, अलिकति खिर, अलिकति अचार राखेर खान्छ, भरपेट कोही खाँदैन। तर हाम्रो मधेसमा मान्छे मर्दाखेरि उसको लास जल्या हुँदैन, दाह संस्कार भएको हुँदैन, तर दुधमुखको लागि तुरन्तै चामल दाल तरकारी गर्छ, 7वटा भोज गर्छ। दाह संस्कार भएपछि श्राद्धको दुधमुखको भोज गर्छ, तिरातीको भोज गर्छ, जब खुट्टाखुट्टी भन्छ, सद्दनको भोज गर्छ, नौकेशको भोज गर्छ, एकादशा गर्छ, द्वादशा गर्छ, त्यसपछि भोलिपल्ट गर्छ। यो समुदायलाई भगवान्ले बचाउँछ, मान्छेले बचाउन सक्दैन। यो भोजमै समाप्त हुन्छ।